नेपाल मगर संघ जापान क्षेत्रिय समिति शिजुओकाद्वारा आयोजित यस छैटौँ अधिवेशन तथा वार्षिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यस सभाका सभाध्यक्षज्यू र केन्द्रबाट पाल्नुभएका विभिन्न प्रमुख अतिथिहरू,
गर्नुपर्छ भन्न खातिर हाम्रो अहिले रहनुभएका अध्यक्षज्यू रामहरि खपाङ्गे मगरज्यू र त्यतिखेर म सह कोषाध्यक्ष रहेको थिएँ। त्यो समयमा लगभग हामीले जापान भइरहेका धेरै क्षेत्रहरूमा पुगे।
यो विभिन्न सङ्घ संस्थाको मुख्य उद्देश्य भनेकै आफ्नो देशभन्दा टाढा भए तापनि नम्बर एक त हामी नेपाली एक हौँ, एक हुनुपर्छ, एकता हुनुपर्छ र त्यसमाथि चाहिँ आफ्नो देशबाट टाढा भए तापनि आफ्नो भाषा, धर्म, संस्कृतिलाई जगेर्न, विकास र प्रवर्धन गर्दै अगाडि बढ्ने हो। र सामाजिक कामहरूमा हामी एक आपसमा मिलेर विभिन्न सङ्घ संस्था, विभिन्न समुदायहरूसँग हातेमालो गर्दै अगाडि बढेर अगाडि बढ्नु हो र एकदमै खुसी लाग्छ। र यही अवसरमा आफ्नो यो मगर समुदायको आज यो विभिन्न लामो समयदेखि जापानमा विभिन्न कार्यहरू, सामाजिक कामहरू गर्दै आइरहनु भएको सर्वविदित कुरा हो र एकदम खुसी लागेको छ। र यसरी हामी विभिन्न समुदायमा रहेका समुदायहरू एक आपसमा नेपालीत्वको आफ्नो आफ्नो बेग्लै पहिचान बनाउँदै अगाडि बढ्नुपर्छ र सामाजिक कार्यहरूमा अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो मान्यता पनि रहेको छ। र यस कार्यक्रममा आगामी दिनमा विभिन्न सङ्घ संस्थासँग चाहिँ सहकार्य गर्दै केही सद्भावको आफ्नो विचारहरू व्यक्त गर्दै अगाडि सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यस नेपाल मगर संघ समिति शिजुओकाको आजको छैटौँ अधिवेशनमा मलाई लाग्छ राम्रा अग्रजहरू यहाँ राम्रो व्यक्तित्वहरू चाहिँ चयन हुनुहुनेछ र यहाँको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्दै म आफ्नो छोटो मन्तव्य व्यक्त गर्न समापन गर्न चाहन्छु। हस्, धन्यवाद।